खोलामा जाँदैछौँ। बाबु कस्तो लागिरहेछ?
राम
रमाइलो लाग्यो? रमाइलो लाग्यो? लड्यो होला है, लड। सुन्तलीमा दिल हाम्रो धड्क्यो। अब आउनुपर्छ।
बल्ल सजिलो।
त्यो हामी थाक्रे रानीबारीमा हो। हो, त्यहाँ समातेर आउने हो नि त। अहिले त्यत्रो घाँस बोकेर त आएको थिएँ। यस्तो छ बाटो हाम्रो नेपालको। अंश बन्द गर्न लागेको छन्, त्यो त्यसरी फितासिता बाँधेर, जसको पनि त्यही त हो नि। काठको पुल हेर न बाबु। हो, नमस्ते सबैजनालाई। यतिखेर हामी तनहुं जाने क्रममा चाहिँ थाक्रे रानीबारीमा आइपुगेका छ।
सबैजना
बाबु र म छौँ, बाइकमा आएको। बाबुले यहाँ खोलामा जाने भनेर खोलामा जाँदैछौँ। बाबु कस्तो लागिरहेछ?
राम
रमाइलो लाग्यो? रमाइलो लाग्यो? लड्यो होला है, लडिन्छ कि भनेको लडिन्छ।
पाते पाते
हामी चाहिँ गाइस उतो खोलामा जानु लागेको हो। ऊ त्यहाँ काठको पुल पनि रहेछ, त्यहाँ हेर्नलाई बाबुलाई देखाउन लिएर जानु लागेको। बाटो अप्ठ्यारो छ, बाटो अप्ठ्यारो छ, पर भने बाटो अप्ठ्यारो छ। हामी त यस्तो अप्ठ्यारो बाटो पनि जाने हो।
जान जान एकछिन एकछिन।
उकालो आउँदा त सहिलो हुन्छ है बाबु। त्यही त बाबुलाई अहिले बाइकमा आउँदाखेरि निन्द्रा लागेको हो। तिमी यसो टाँसिदेऊ, म त निधाइछन् क्या बाबु भनेको छु है। ल यस्तो घुम्ती बाटो छ क्या, हेर न।
बल्ल
यस्तो अप्ठ्यारो बाटो आएको नि बाबु, यस्तो अप्ठ्यारो बाटो। त्यहाँ खोला छ। अब बिस्तारै यहाँ त हिँड्न सक्छौ नि बाबु। ए सुन्तलीमा दिल हाम्रो धड्क्यो। अब आउनुपर्छ।
बल्ल सजिलो।
त्यो हामी थाक्रे रानीबारीमा हो। के गर्नु त नि गाइज, यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। हामी गाउँको भिडियो पनि हाल्छौँ तपाईँलाई होइन। अब यहाँ बाटोको भयो, बाटोमा चाहिँ होइन त म मोटो भ्लगिङ चाहिँ गर्न सकेन। बाबुलाई सेफ्टीसँग लिएर जानु छ नि त। बाबु बाइकमा जाने भनौँ, आमा बुवा गाडीमा आउनुभयो। हामी अब यो खोलाको नजिकै आइसक्यो गाइज, खोलाको नजिकै आइसक्यो। पुल पनि छ हाम्रो नेपालको पुल। धन्नै धन्नै धन्नै। तर यहाँ अप्ठ्यारो बाटो छ।
यहाँ चाहिँ
हो, त्यहाँ समातेर आउने हो नि त। अहिले त्यत्रो घाँस बोकेर त आएको थिएँ। यस्तो छ बाटो हाम्रो नेपालको। सक्छौ अब गाई यस्तो छ। अब ऊ त्यो त भाइ भाइको अंश बन्द गर्न लागेको छन्, त्यो त्यसरी फितासिता बाँधेर, जसको पनि त्यही त हो नि। काठको पुल हेर न बाबु। हो, काठको पुल। त्यहाँ पानी आँखा पानीमा चिप्लिएर गुजुङ्ग हौली नि, फेरि चिप्लो हुन्छ, समाउनु पर्छ। फेरि यस्तो ढुङ्गा त फर्किन्छ। रमाइलो पानी। यता आऊ न, यता यहाँबाट पानी चल। खोला छ यस्तो। माछा पक्रिन्छ कि बाबु?
छ माछा
माछा अनि हुन्छ नि खोलामा, माछा हुँदैन? कस्तो मेरो बाबु त खोलामा माछा हुँदैन भन्छ यार। के यार, खोलामा माछा भइहाल्छ नि।
अरू कहाँ खान्छ माछा? त्यहाँतिर छ होला।
त्यहाँतिर हुन सक्छ हेर। हेर न बाबु, यो काठ त्यस्तोमा अल्झिएर क्या हल्लिरहेको क्या, हेर त कस्तो तरिकासँग हल्लिएको खोला यस्तो छ है। लडाइले ल ल ल ल ल ल ल बाबुले हानेको त बगेको यार, त्यो पनि बाबुले गर्दा त बग्यो नि यार।
अब बग्यो त्यो अनि फेरि अड्कियो।
अब त्यहाँ गएर तान्दैन सक्छौ नि। ल जाऊ न, म समाइदिन्छु। निकालिदियो। यस्तो छ।
बाटो हो कि ढुङ्गा, बाटो हो कि ढुङ्गा हो?
के अरे ढुङ्गाको बाटो नि यस्तै त हो नि हाम्रो गाउँघर, नेपालको पहाडी इलाका। ल गाइस, हामी फेरि अब फर्किन लाग्यौँ। बुवाहरू गल्छी पुग्नु भएछ, हामीलाई उछुनिहाल्नु भएछ। हामी अन्त पछाडि हुनुहुन्थ्यो, अहिले त हामी त गल्छी पुग्यौँ अरे।
फेरि
यो सर्टकट बाटो बाबु, यो सर्टकट बाटो
जान्नु
त्यताबाट पनि जान्छन्।
त्यो बल्ल सजिलो हो,
पर्ख अगाडि जान्छु अनि तिम्रो भिडियो नि आउँछ, मलाई समात्न नि पाउँछु। हामी फर्क्यौँ गाइज। ए माथि गाडीहरू चलिरहेको छ। अब म जुत्ता समाउनु पर्छ नि, समात्नु पर्छ भन ल बाबु।
पर्दैन उकालोमा त।
ए त्यो त तरकारी खेतीहरू कति रहेछ त्यहाँ, धान पनि रोप्न लागेको छन् त्यहाँ।
अहिले पनि धान रोप्छ नि,
यो चैते धान भन्छन् क्या बाबु, समाउनु पर्छ नि भन है।
कस्तो त्यहाँदेखि छोडेर हिँड्छु
ल है, समाउनु पर्छ नि, समाउनु पर्छ भन है।
हुन्छ।
ल है, ल गाइस, हामी चाहिँ थकेन ला है। अब मेन बाटो आइयो, हामीहरू अब जाने हो। बुवाहरू गल्छी पुगिसक्नु भएछ, भाइ गएको छ। अब जुत्ता चेन्ज गर्नुपर्छ क्या। अहिले हामी चाहिँ हामलेट रेस्टुरेन्ट छौँ। बाबुलाई भोक लागेर, बाबुलाई भोक लागेपछि बाबु त्यहाँ बसिराखेको छ। बाबु के खाने होइन त, त्यहाँ मेनु छ, त्यहाँ मेनुमा के खाने खाँदैछ हामलेट रेस्टुरेन्टमा। मैले चाहिँ तिमीलाई कोक मिठो लाग्छ कि के मिठो लाग्छ बाबु? होइन त, बाबुलाई भोक लाएर खासै मनपर्ने केही रहन्छ। हामलेट रेस्टुरेन्टमा त खासै मनपर्ने केही पनि रहन्छ, हेर्दा मात्र राम्रो रहेछ।
कुन ठाउँ हो?
धादिङ गल्छी कटेपछि
गल्छी गर्दै
दिदीसँग कुरा गर्दैछ,
चाउमिन खाइसकेँ।
केही त पाउँदो रहन्छ। मम्मीलाई नि भन्दै भन्नु,
मम्मीलाई नि भनिदेऊ रे,
म त ड्याडीसँग उहीँसम्मै जान्छु घरसम्मै भन।
म त ड्याडीसँग घरसम्मै जान्छु। ल ल बाई।
ल बाबु मसँगै जाने भएछ, बिस्तारो लिएर जान्छु, के के भन्छ बाबुले त्यही त्यही खुवाउँदै लिएर जाने हो बाबुलाई। अहिले चाहिँ खाइसक्यो, अब के गरेर हिँड्ने हो।
धादिङमा पुगेँ।
चाउमिन खाएँ।
हो र? अनि ड्याडीले के खानुभयो त?
बाबु मम्मीसँग कुरा गर्दैछ।
ड्याडीले के अरे खानु भएन, कोक खानु।
हो र? ए, अनि बुवा आमा कहाँ आइपुग्नु अरे त?
बुवा आमा हामीलाई क्रस गर्नुभएछ भन।
बुवा हामीभन्दा अगाडि हुनुहुन्छ।
ए, ल ल, राम्रोसँग जाऊ है अब त्यहाँबाट।
हुन्छ।
अहिले फोन गरेको ठाउँमा खोलामा घुम्न गइयो हामी, अनि त्यहाँदेखि उछिनेर जानुभएछ भन न।
अहिले फोन गरेको ठाउँमा हामी खोला गएको थियो, त्यहाँबाट अगाडि जानुभएको छ।
ए, कतिको ठुलो भइसक्यौ त तिमी?
धेरै भएको छैन।
ल ल, सफा गर्दै जाँदै गर, मास्क लगाऊ है, मजाले मास्क चाहिँ लगाऊ।
हुन्छ।
ल बाबा ल।
ल बाई।
आमालाई बच्चाको माया है यस्तै हुन्छ।
बाई।
ल गाइज, हामी अब यहाँ गल्ती हामलेटबाट अगाडि बढ्छौँ। अब कहाँ गएर बसिन्छ त्यहीँ भिडियो बनाउँछु। ल भिडियो हेर्दै जानु होला। ल यो भिडियोलाई लाइक कमेन्ट पनि गर्नु होला। हामी यो ह्यामलेट रेस्टुरेन्टमा डिनर गरेर निस्किँदैछौँ बाबु र म। अब जाने हो। तर यहाँको राम्रो रहेछ बनावट त, तर खानेकुराहरू चाहिँ खासै नपाउनु रहेछ। यहाँ चाहिँ खानेकुराहरू चाहिँ खासै नपाउनु, बस्न चाहिँ गाडीको छारा के भन्छ रुखको छारीहरू सबै रहेछ, तर खासै नपाउनु रहेछ खानेकुराहरू चाहिँ। रक्सीको आइटम चाहिँ टन्नै हुँदो रहेछ। रक्सी खाने भए चाहिँ तपाईँहरू चाहिँ आउनु होला, नत्र त खासै छैन। अब हामी हिँड्छौँ। हामीहरू अहिले बनीघाट रोराङ चरौदीमा आइपुग्यो। बाबालाई अलिकति दुःख रे, कच्ची बाटो भएर। पानी पिउँदै हामीहरू पिउँछ ल, हल्का पिया।
बुवाको
बुवा कहाँ पुग्नु भयो बुवा? ए ल यार, पुगेपछि भन्नु भन्थेन। ल हिँड्नु हिँड्नु, हामी बेनीघाटमा छौँ बुवा, बेनीघाटमा छौँ। तपाईँले हामीलाई उता उसमा उछिनिहाल्नु भएछ नि त्यहाँ बस्दाखेरि। हामी बस्दै बस्दै आएको बुवा, हजुरहरू आरामसँग जानुहोस् है। ल ल ल ल ल ल, हस् हस्।
कहाँ पुग्नु अरे?
पुरिन्दा अब एकछिन जाने कि बस्ने बाबु?
हुन्छ।
जाने। मुलिनमा आइयो। बाबुले के खान्छु भन्थ्यो, खान त खान्छ। ल यहाँ बस, आऊ बस, यहाँ बस, बसेर खाऊ। मुलिनमा फ्युल पनि हालियो। मुलिन छ कता मोरङबाट जाने, कता हाम्रो तनहुँ पोखरा जाने ठाउँ हो। गाइस हाम्रो मुगलिन बजार यता तनहुँ जाने बाटो हो, उताबाट काठमाडौँबाट आउने हो। पेट्रोल पम्प पेट्रोल हालेर बसेको।
बुवाहरू कहाँ?
बाबुले मम्मीलाई फोन गर्दैछ डुम्रे आइपुग्यो भनेर।
फोन गरेको।
ल ल,
हामी डुम्रे आइपुग्यो। अब बुवालाई पनि फोन गर्नुपर्छ।
तिमी त बाइकमै गएछौ है यत्रो बाटो?
अँ
डुम्रे बजार यस्तो भएछ यार, डुम्रे बजार त अचम्मको भएछ अहिले त।
फेन्टा खाएँ।
अब डुम्रेबाट अब घरतिर लागिन्छ हामी।
जुसहरू खाइ खानु त नि बिहान भएको।
खाएँ खाएँ, त्यो त फर्स्टै खायो।
बिहानले के खानुभयो त?
ड्याडीले त्यो चिप्सहरू खानु।
त्यही चिप्सहरू खाइयो भन न।
भात खानु भएन बिहानै आज?
अह,
बाबुले फोन गर्दैछ,
खानै ठाउँ नै छैन मात्रै।
किन नआउने?
अब हामी गइहाल्ने फोन गरेर।
ल ल।
बाबुले बुवालाई फोन गर्दैछ, पुगिन्छ भनेर अनि हिँडिहाल्ने, गर्मी भयो। डुम्रे बजार यस्तो भएछ,
बुवा कहाँ पुग्नु भयो?
कहाँ पुग्नु भयो भन न।
हो, हामी चाम्बास कट्यो,
कहाँ?
जामबास कट्यो के।
ताम्बास हो कि गाम्बास रे?
अँ ए ल ल ल ल, हामी डुम्रे आइपुग्यौँ।
ल ल हामी डुम्रा आइपुग्यौँ।
बल्ल ठाउँमा
अँ
ल ल ल, उतै बस्नु।
ल ल।
हामी मसिङटारमा आइपुग्यो। यहाँ कसले फोन गर्यो? हेलो,
हजुर, त कहाँ हुनुहुन्छ तपाईँ?
म त तनहुँमा।
तनहुँ?
अँ
कहिले जानुभएको?
आज
एकचोटि यहाँ खसी ढालेको थियो र झन् सम्झेको थिएँ।
हो र? हत्तेरी यार, मिस्टेक भएन यार। ओहो छुटो त।
कहाँ राखेको बाबु?
अन्त म त यहाँ तनहुँमा आइपुगेको छु।
भेट कहिले हुन्छ त हाम्रो अब आइतबार सोमबार?
मङ्गलबार।
ए हुन्छ हुन्छ, रमाइलो गरेर आउनु है।
हस् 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 हस्।
हस् हस्।
ए बाबु यहाँ छन्।
आई पातको छाप बसाएको थिएँ गएछ।
के अरे
पातको छाप बसाएको थिएँ गएछ।
त त्यसलाई के भन्छ थाहा छ?
है ब्याग कहाँ छोडेको छ नि?
त्यसलाई कालसिन के भन्छ?
के हो?
त्यहीँ छ।
त्यहीँ छ न।
ओ कता टाढा गएर आउनु अब? ए ए ल ल, आइहाल्नुहुन्छ नि बिस्तारै।
म झर्न सक्दिनँ आमा, म झर्न सक्दिनँ कि।
ल छोड होइन।
किन्न होइन। ल ल, यहाँ छ।
कता कता
हामी त अब गाउँनिर आइपुग्नु लागिसक्यो।
आज भयो।
अँ
आमा त जब हजुरबाको घर अगाडि बसिदिनु भयो। घर अगाडि होइन, घरको त्यो जाने बाटोमा अगाडि बसेर थकाइ लाग्यो, म जान सक्दिनँ भनेर।
त्यहीँ ए बस्नुहुन्छ अब माथि चतरामा बस्नुहुन्छ कि तिमी त झोलामाथि बस्न सक्छौ र सक्दैन?
सक्छु आमा एक्लै।
हो र? आमा कहाँ एक्लै छोड्न त भएन नि। थकै लागेन आमा?
अँ
साह्रै नि थकै लागेन।
त्यहाँ पात छैन,
म त फेरि भात नि खाइनँ, भात खाए नि सक्दिनँ,
अनि खान पर्छ नि त तपाईँ, अनि त्यो आमा खानु पर्दैन।
चना र चाउमिन खानु अरे।
खानै सकिएन आज भात त।
अँ त्यहाँ माथि फेरि केही फुट्ने कुरा छन् कि मामी?
त्यहाँ बोला बाख्राको
ट्याप किन झोला हाल्नुहुन्थ्यो त नि?
होइन, तेरो झोला होला।
गाइज हामी कुँडुले आइपुग्यो, बाबु र म कुँडुले आइपुग्यो। बुवा नयाँ चत्तर पुग्नु भयो, नयाँ चत्तरबाट हिँड्दै हुनुहुन्छ। बाबुलाई यहाँ त्यो झोलामाथि चढाएर लिएर आएको। के गर्ने, यहाँ छ कुचराको घर। यहाँ हाम्रो औषधि छ कि हेर्न जानु त बाबु?
हुन्छ।
औषधि यहाँ यता औषधिको झ्याङ छ। यहाँ यार, यहाँ छुटाउनु पायो त फेरि गाँच्न सकिँदैन, नत्र यहाँ पानी हुन्थ्यो। यता कतै औषधिको बोर्ड थियो कि। ए हाम्रो जग्गा त यस्तो जङ्गल भयो। उता त्यहाँ तल खोला छ हौ हाम्रो जग्गा। आमा आइपुग्नु भएन। ए ऐसेलु रहेछ, ऐसेलु रहेछ। ए यहाँ रहेछ, म टिपिदिन्छु है। ऐसेलु गाइज, ऐसेलु आफ्नै, त्यो आफ्नै बारी हो ऐसेलु। यहाँ काँडा लगाए, अब टिप्न सकिन्छ कि सकिँदैन, म टिप्नु ट्राई त गर्छु है। ऐसेलु
ड्याडी ऐसेरो टिप्न जानुभयो।
ऐसेलु खाने भए आउनुहोस् होइन। कता कता छ हेर देखाउ त।
उ यहाँ चाहिँ यो मपट्टि अनि हो।
भरे यो टिपिसक्यो भने
दुई तिनवटा
मेरो बाबु यो सबै हाम्रो नाति
ट्र्याक्टर आएको क्या
आमाले बसाइदिनु हुन्छ।
एउटा जस्तो जस्तो हो कि टेन्सन आएको।
ल। ऐसेले गाइस देखा ऐसेले टिपियो। अब यहाँबाट निस्किनु कसरी? यो आफ्नै बारीको ऐसेली हो गाइस। अब बाबुलाई खान्छिन्। एउटा त मन चाख्नु पऱ्यो। मिठो अर्ग्यानिक हो नि त। ल खाऊ त।
मिठो।
उता आमा चारो छुट्टो टेक्नु हो, मिठो है। ल होइन ऐसेले पनि चाहिन्, ऐसेले पनि चाहिन् बाबुले।
पानी खायो
अह
खान्छ खाँदैन,
खान्छ,
मलाई केमा ल्याइदिन्छ।
कहाँ त्यहाँ पानी होला र मामी? त्यहाँ कहाँ होला र? अब त त्यही गुरुङ खेता हो।
खानुहुन्छ आमा?
अलिक देऊ त आमालाई चाहनुहुन्छ।
खान्छ।
यहाँ पानी होला र मामी? छ कि छैन?
छ अब धारो थुन्ने आयो भनेको थिएँ नि, पुथराको भनेको थिएँ।
ए ए अँ त अँ हो। त्यसमा ल्याइदिनु त नि पानी।
यो अन्डा खा।
ए ल अन्डा ल्याउनु रहेछ हेर, अन्डा नि नखाएर आमाले
के अन्डा उसिनेको हो?
पानी लिन जानु लगाएको यहाँ।
उति हो,
यहाँनिर नाग्न सक्छौ? जब चिप्लिन्छ।
झरेर झरेर जानुपर्छ।
अँ
ए
छैन नि पानी छ अरे। अब के गर्ने, कहाँबाट? ए अँ हेरे अँ छ छ,
छ।
खाऊ न पहिला तिमी। यताको पानी हेर्दै खाँदै गर्ने हो, अर्ग्यानिक पानी यसरी खानुपर्छ पानी त। कति तिर्खा लागेको छ छाड त, म तिम्रो भिज्छ कि यो अन्त पानी छ है। अनि यसरी यसमा थापेर अलिअलि पखालेर
पखाल्नु पर्दैन, उल्टो हट्योहरूको।
त्यही पनि यो आमालाई पानी थापिदिँदैछ बाबुले। भयो भयो धेरै भयो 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 के
ल ल ल ल, तपाईँ हटाउनु न त्यसो भए।
ल
म त बन्द गर्नुहुन्छ भनेर बसिरह।
पानी मजासँग खानु है यतामा। आमाले पानी खाने स्टाइल देख्यौ? क्या मिठो खानु हो अनि कति तिर्खा लागेको छ बिचरा आमालाई यार। ए भाइ त बाबुले अन्डा नि खाँदैछन्,
अलि खान्छौ तिमी?
नाइ
राख्नु त पारेर।
बाबु खान्छौ?
हामीले त खायौँ नि होइन। अब अन्डा खाने हो, अन्डा छ यहाँ, अन्डा खाने हो।
खा।
बाबु पँधेर पानी लिन जान लाग्यो हौ। ए ल ल जुत्ता भिजाउले नि, जुत्ता खोलेर गयो हुन्थ्यो।
पल्लाएर पिँढी मिल्दो रहेछ।
नभिजाउ है।
मिल्छ नि, उनको बाहिरै छ नि त,
आमा त यहाँ बसेर थाकेर यस्तो हुनुभयो गाइस।
बाहिरै छ नि। आउँदैन बाहिर मिल्दो रहेछ है। मिल्दो रहेछ। अस्ति नै गयो मिल्छ भनेको।
ए गाउँमा आएको बल्ल बल्ल आइपुग्यो हाम्रो गाउँ। अब कोही छैन मान्छेहरू, मान्छेहरू कोही छैन हाम्रो गाउँ।
अँ जानु दाइ, म नभने जानु
यस्तो छ पुरा जङ्गल भयो।
भनेको थिएँ, के लान्छु के थियो लाने, कसले के लान्थ्यो।
आमा थाकेर
के को म त हिँड्न सक्छु।
मम्मी नैचतरा धेरै बेर बस्नु भएन।
बसिन नि बा, बिस्तार बिस्तार आएको,
ल अहिले शीतल भएपछि त छिट्टै आउनुभयो।
बिस्तार बिस्तार आएको।
दाउरा बालेर पकाउने हो।
अँ
बुवा धनसरा जानुभयो? कता जानुभयो?
भाइलाई फेरि जानु हेर्न मन लाग्यो।
अँ
ढोका यस्तो ढेपेर मात्रै गयो, म ढोकै लगाएको थिएँ, ढेपेर त जानु पऱ्यो भने यसो ढेपे आयो।
हुँदैन।
यस्तो अलिअलि यत्तिको सौतै मात्रै गयो त नि हुन्छ, कामले गएको नै हो। हामी नत्र किन जान्थ्यौँ भाउजू?
यो त हाम्रो धनसर छ, हेर त झाडी भएको। दाइले धनसरमा के कपडा झिक्न लाउनु होला। त्यहाँ लाइन आयो क्या?
लाइन त छ नि अनि।
आयो? ए बत्ती त ए त्यहाँ पनि भइहाल्यो नि, अब कायदा भइहाल्यो नि। अब लाइन साइन जोडियो, छिटो आएको गाइज।
झाडु खोजेको, झाडु खोजेको।
यता गाउँघरहरू यस्तो भए पछि छ है, सबै पाती उम्रिएर। हाम्रो घरको मात्रै केही भएन, अरू सबैको यस्तो छ। अब के गर्ने, यही घरमा हुर्कियो, यही घरमा जन्मियो, अहिले यही पढाइ भयो। यही हाम्रो दाउरा आएको बेला यही दाउरामा पकाएर खाने हो। बा कपडा फेर्नलाई कपडा झिक्न जानुभएको, अब हामी पनि कपडा चाहिँ फेर्न पऱ्यो।
आउँदा आउँदै आफूमा त बोले जस्तो लाग्यो, छोरो मान्छे बोले जस्तो।
ए यता
जुत्ता खोल्न, चप्पल त्यहाँ छ।
अन्त नि हो त नि,
चप्पल, यो चप्पल त हँडी ल्याउनु पर्छ। यो चाहिँ अब यहीँ राख्नु है बा।
त्यहाँदेखि अब बेसी झर्छु म उजाडे भनेको छु, बेसी गऱ्यो कुने लाउने घर भोलि आएन हँडी आएर धोका थियो त उहाँ उठाउन त आफ्नो घरमा
लाइन यहाँ पनि आयो, सानो वाटको भएछ। ल
दलाल कता हालेको नि त्यहाँ बाक्सामा छ कि भनेर हेरेको।
भोलि आएन यति चामल दिन्छु, यति पैँचो तेल भोलि गरेर ल्याइदिन्छु।
लगाइज, अब म लाइभमा आउँछु। लगाइस हाम्रो काठमाडौँबाट यहाँ तनहुँ चिसापानीसम्म आएको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? ठिक छ, अब हामी यहाँ गाउँमा आइसक्यो। गाउँमा आएपछि अब अर्को भिडियो पनि हाल्छु। यहाँ हाम्रो पूजा हुँदैछ, त्यो पूजाको भिडियो हाल्छु। हजुरहरूले अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। यो भिडियोलाई यहीँ अन्त्य गर्छु। यो मेरो घर हो, जन्मस्थान घर हो। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो गाउँ भनिदिनु होला। मान्छे त कोही पनि छैनन्। अब त्यहाँ पारी एउटा हाम्रो ठुलोबाको घर छ, त्यहाँ बस्नुहुन्छ। अरू सबै घरहरू खाली छन्, अरू सबै घरहरू खाली छन्। हाम्रो पनि खाली छ, यता यो पनि खाली छ। लगाइस यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। हस्, बाई बाई।